भइसकेको छ। बिहान बिहान नै उठेर यहाँ चाहिँ अब खेलाडीलाई भनेर यो परोठाहरू, चियाहरू, अन्डा त खाइसक्यौँ होइन।
एउटा बाँड्ने भनेको क्या त्यो।
व्यवस्था भएको छ मिस्टर करण पेन्डी थारू अर्थात् करण थारूबाट, कथाबाट होइन, उहाँ हुनुहुन्छ, उहाँनिर विकास दाइ हुनुहुन्छ। चियाको व्यवस्था छ, यस्तो सम्पूर्ण चिजको व्यवस्था छ। यता सुजन दाईले पनि चिया हानिराख्नु भएको छ, थोरै चिया भनेर गुनासो गर्दै हुनुहुन्थ्यो।
चिया थोरै होइन, जे होस् म के भन्छ मन नअगाएको मिठो चिया भएको मिठो चिया out of the
ए अनि कस्तो चियाको बारेमा एउटा के रेटिङ दिनुहुन्छ भने कस्तो? अनि गएर विकास दाईलाई धन्यवाद यो कपहरू, पेपर कपहरू लिएकोमा। दिउँ न रोटी परौठो यति पऱ्यो मेरो भागमा।
धेरै धन्यवाद पाएँ त
हामी त अहिले एसनसँग, एसन नभनौँ एनआरबीको टिमसँग खेल्दै गर्छौँ। आजको पर्फर्मेन्स पहिला जान हजुर दोस्रो गेम हो खासमा। पहिलो गेमभन्दा अझै राम्रो बेस्ट दिने प्रयास गर्छौँ। आज जित्ने बहुत राम्रो प्रयास गर्छौँ। त्यही हो, अपडेट गराउँदै गर्छौँ है त। अहिले चाहिँ हामी ट्रेन स्टेसनमा छौँ, जहिले पनि ट्रेन स्टेसन देखाएको देखा। यो चाहिँ अहिले मुन्स्टरको हो। भाना खाँदै गर्दाखेरि यो गाँस मुखमा हालेर खान गाह्रो हुँदो रहेछ बोल्न। ल हाम्रो प्राइभेट ट्रेन आयो, यो ट्रेन चाहिँ विकास दाईको नाममा छ, सुजन दाईको नाममा पनि केही पार्टनरसिप छ होला होइन?
छैन, म कस्टमर ग्राहक।
ए अनिल दाईको नाममा चाहिँ हुनसक्छ, म चाहिँ म्यानेजर। यतापट्टि हाम्रो टोली अर्को छ।
अनि त्यो सबै एब्जर्ब गरिहाल्छ कि
यहाँ चाहिँ खेलकै बारेमा डिस्कसन भइरहेको जस्तो छ।
जमिन र कार्पेटको बिचमा अलिकति त्यो फर्म फ्याक्टर छ कि त्यसो गर्ने त्यति जान्न कि
ब्याट सेट लियो नि, यता पनि अर्को ब्याट छ, डिएससी ब्याट देखाइदिनु त एउटा नयाँ ब्याट। हाम्रो नयाँ ब्याट पनि आइसकेको छ मार्केटमा। यसको चाहिँ जलवा देखाउन अझ बाँकी नै छ।
यो ब्याट कहाँबाट आयो
यता पर त किन यता बसिरहेको ग्रुपमा नबसेर यता बस्नु न, मोटिभेटिङ हुन्छ। अनि
होइन, यता
के पानी के
भमिट आउँछ अरे क्या उहाँलाई।
ए त्यही हो, उहाँलाई चाहिँ
कसैलाई पानी, सुजन पानी
सिट भएपछि सिधै भयो नि त।
ओपनिङको जिम्मा दिएको, उहाँलाई अब सही नसक्नु भयो कि उडेर हिँड्नु भयो, कहिले टाढा कहिले टाढा।
के पानी
त्यो पानीले
के भन्न चाहनुहुन्छ खेलभन्दा अगाडि? कस्तो खेलमा
गेममा
खेल अगाडि केही नभन्ने,
प्रदर्शन गर्ने सोच छ?
त्यो प्रस्तुति भयो भने चाहिँ
सकेसम्म
म्यानिफेस्ट गर्नु न
खतरनाक दिन्छु।
म्यानिफेस्ट भनेको अब जस बेटर गरौँ।
काँक्रा लिएर काँक्रा खाएर पनि जिताउनु भएन आज।
टिमको लागि होइन, योगदान गरौँ। त्यही हो,
भन्नु न सिधै।
जित्न त आज पहिलो नै हो।
जित्नुपर्छ होइन, मस्त
आज प्रायोरिटी नै अस्ति चाहिँ खेल्न थियो भने आज जित्ने हो प्रायोरिटी।
एकदमै जित्छ, चन्द्र सूर्यले जित्छ।
के खेल्छौँ थाहा छैन तर जित्छौँ भन्ने हो।
विकास दाईको के छ मेनिफेस्टेसन?
राम्रो जित्छौँ कि जित्छौँ कि सिक्छौँ आज एक थोक हुन्छ।
ल भन केटा, अब के चेस गर्ने कि ब्याटिङ गर्ने?
स्योर जितिन्छ होइन? के छ उहाँको, के छ कन्ट्रिब्युसन गर्ने रहर छ?
जित्ने नि अब धेरै सिकिसक्यो सिक्न होइन, गेम पनि जित्ने, मन पनि जित्ने होइन, अब सब जित्ने नि।
हामी आज सबै जित्ने, म्यान अफ the match पनि छ होइन।
म्यान अफ the म्याचहरू पनि हुने एकदम
आज जितेकोलाई हाम्रो चन्द्र सूर्य नेप स्टार्सको तर्फबाट man of the match, happy dressing room.
best.
Wicket गयो भने पछाडिकोले
त्यो मेनिफेस्टेसन गरौँ न हाम्रो मिम दाई। ए मैले इन्ट्रोडक्सन दिन्छु यार खेलाडीकोमा, केटा यो त नयाँ हो नि त, नयाँ सानो
6को रन रेट भए मेन विकेट किन जान्छ? नजाने नि,
प्रेसर लिन सक्छौँ कि
ठिकै खेल्नु पऱ्यो।
मिम दाईको मेनिफेस्टेसन दिउँ न।
एब्जर्ब गर्न सकिन्छ कि नै भन्ने कुरा हो।
हामीले जितिन्छ जहाँसम्म।
एकदमै जित्नु नै पर्छ होइन।
पानी निकालेको
के छ मेनिफेस्टेसन?
हार त हाम्रो उसमा डिक्सनेरीमा छैन, जित।
यस, तपाईँको बलिङले धावा बोल्नुपर्छ, खुट्टाको नङ निकालिदिनुपर्छ।
आज म दुई चारजनालाई यसो ढलाइदिउँला के छ र।
ब्याटिङमा यतिको एग्रेसन चाहियो है त।
चोट के हो?
मलाई हल्का तिमीले रिस उठाउने काम गर त्यहाँ।
घामले चाहिँ हो, फेरि वाइटका वाइट फालेर स्लिपमा बसेको ठोक्नुहुन्छ कि भन्ने टेन्सन फेरि।
तिमीहरूले चाहिँ होइन, तिमीहरूले चाहिँ रिस उठाइदियो क्या, यस्ता दाइ बोलिङै छैन भन्दा होइन।
ल त्यो त आज भनिहाल्छु मैले।
त्यो स्लेजिङ त बवाल हुन्छ, स्लेजिङ चाहिँ कडा गरिन्छ।
के बलिङ गरे दाइ, त्यस्तो के बलिङ गरे, सुजन दाइले राम्रो बलिङ गरिदिन्छ भनिदिन्छु म त।
भुल्नुभयो कि? हो त्यही
त्यही हो। अहिले चाहिँ उता गइसकेपछि
स्टेटमेन्ट फ्याक्ट भयो नि,
त्यो त भन्नै पर्यो तिमीहरूलाई।
अहिले ए फ्याक्ट बोले,
त्यहाँ मिलाउनु है।
त्यो फ्याक्ट बोलेको त म उनी भएन।
हामी त यतापट्टि अपोजिट त अफ the घाम भएर धेरै कालो देखिन सक्छौँ। ठिकै छ, त्यही हो, बवाल गर्नुपर्छ, दह्रो रन हान्नुपर्छ, दह्रो बलिङ बवाल गर्नुपर्छ है त। यता गाइजबाट सेल्फी आइरहेको, सेल्फी फेरि सेल्फी किङ। त्यही हो, अब हाम्रो ट्रेन गइसक्यो, मेरो ट्रेन आज कहाँसम्म पुग्छ?
सुभाषको बुलाले सेल्फी ल्याउँछ क्या?
आज चाहिँ यो रुट चाहिँ डुसेल्डोर्फसम्म जाने भने ड्राइभरले लान्छ, ट्रेन आफ्नै हो नि त। के मेनिफेस्टेसन गर्नु मन लागिरहेको आज? कति रन कति विकेट?
आज मैले हान्छु होला 25 रन।
नयाँ प्लेयर है त मिस्टर सुभाष पन्थी फ्रम रत्न पार्क भन्नुभयो होइन, फ्रम नेपाली।
डेब्यू म्याच भन न, रातो कार्ड थियो त,
ए डेब्यू म्याचमा कस्तो लागिरहेको छ त? क्याप हस्तान्तरण गर्ने होला नि त,
क्याप छैन यार आज।
क्याप्टेनबाट हस्तान्तरण लौ न क्याप।
हो यो चाहिँ नभनौँ होला है।
क्याप्टेनले क्याप हस्तान्तरण गरेको छ डेब्युको लागि। यहीँ भन्दै अब सिधै गएर वहीँ गएर धुसुको हान्ने।
ब्याट पनि त्यो हुन्थ्यो अझ।
ब्याट त यता छ। खेलाडीहरूको प्र्याक्टिस, केटाहरूको प्र्याक्टिस भइरह। दाइ नभएले होइन केटाहरू भने होइन, खेलाडीको हिसाबले प्र्याक्टिस। हामी अहिले गेल्सेनकिर्चनमा, यहाँबाट हाम्रो 12 मिनटको अर्को ट्रेन लाग्छ क्या, त्यो जानुपर्ने भएर अहिले काँक्रो खाँदै बसिरहेछौँ। अहिले एकछिनमा गरिहाल्ने।
30 मिनटको ग्यापले गर्दा न त चोरमा छिटो पुगिन्थ्यो हामी, यति ट्रेन मिस भयो क्या होइन सर?
हो नि सर, तारिफ गर्नुभयो सरले, तारिफ गर्नु अनि म सर एउटा अर्को पनि दिन्छु।
हो नि हो, सत्य हो, क्रिकेट खेल्न आएको। अहिले हामीलाई उतै गएर चोरमा ड्रेसिङ रुममा आइसक्यौँ हामी होइन। यतापट्टि चाहिँ खेलाडीहरू खेलिरहेको छन्, अहिले प्र्याक्टिस, हाम्रो प्र्याक्टिस गर्ने बाँकी छ। अब चाहिँ हामी टक्क ड्रेस चेन्ज गरेर टक्क विकास दाइको बडी देखिसक्यो झ्याममा पारेर।
यहाँ देखाऊँ न यहाँ। सु सु सु
वाह वाह, ल ल ल, म नि नेपालकै लाउनु पर्ला है त।
ड्रेस मारी ड्रेस लगाएको खिच्देऊ न मारी यस्तो
ल मारी ड्रेसिङ रुममा चलिरहेको छ है त।
स्ट्रेचिङ राउन्ड होइन क्या, गोलो बनाउनु।
दुईवटा लाइन बनाऊ, कस्तो हो र दाइ यार, फलो गर्नु न क्याप्टनले भनेपछि। ल अब क्याप्टन पार लाउनु पर्ला जस्तो, दुईवटा लाइन बनाऊ है, यताबाट घुम्ने।
दौड्ने नि हो। मारेको छ।
भिडियोमा होला है, कहाँ दौड्नु भयो?
भ्लगको चक्करमा के के गर्नुपर्छ भने
दुईवटा लाइन बनाऊ न यार, हिँडिरहेको छु त, दुईवटा लाइन बनाऊ न।
ल भयो है। उनीहरूले जान्दैनन् के कहाँ सबैले जाने।
ल भयो मेरो वार्मअप इनफ।
हामीलाई त पुग्यो कि के हो?
करण यस्तो यस्तो गर के
हजुर
रियल वार्मअप गर्छु है। साला यहीँ लजाउँछन् भन्ने त मलाई लागिरहेको थियो।
सुन न, यस्तो यस्तो गर के।
अहिले लजाउँछ नि, अहिले पछि अहिले मासु तन्किन्छ नि, थाहा हुन्छ।
रियल फिल्डमा जाउँ गाइस।
आज तर्सिने भयो।
के हो मा भनेर
भिडियो अन छ कि नै? भिडियो अन छ, अन छ। ल warm up stretching is best necessary.
साथी हो, हामी ब्याटिङ
हामी फेरि एकदम फन्डामेन्टल जहिले बिर्सिन्छौँ नि त नेपालीहरूको बानी, फन्डामेन्टल नगरिकन ल अहिले क्राम्प आयो भने फेरि टेन्सन हुन्छ क्या।
ढुक्कै आउँछ र त्यो जसले गरेर आएन त्यसलाई आउँछ। अब हामी एकछिन ब्याटिङको केटा आउनुभन्दा अगाडि ब्याटिङ बलिङमा
ठिक छ, हाम्रो चाहिँ अहिले वार्मअप सकिसक्यो, लास्टमा गएर दुई चारवटा मात्र भयो वार्मअपमा होइन। फन्डामेन्टल बिर्सिनु भएन गेममा, जुन चाहिँ गेम खेल्दा नि वार्मअप स्ट्रेचिङ चाहिँ चाहिन्छ। खेल जस्तो सुकै होस् नखेले पनि हाम्रो मेन्टालिटी के हुन्छ भन्दाखेरि चाहिँ खेल कस्तो छ कस्तो छ मासाल वार्मअप गर्छ भन्ने जस्तो हुन्छ। सिक्दै गर्दा पनि वार्मअप गर्नुपर्छ, प्रोफेसनल भयो भने वार्मअप गर्नुपर्छ, त्यही हो कुरो।
होइन तर यो चाहिने रहेछ गेमभन्दा अगाडि।
ल प्र्याक्टिस भइरहेछ होइन, अझै खेल भइरहेको छैन। हाम्रो साथीभाइहरूले बलिङको लागि तन्काउँदै हात तन्काउँदै हुनुहुन्छ। यतापट्टि ब्याटिङमा नि हाम्रो विपरीत टोलीले तन्किरहेको छ। ले यो चाहिँ पिच यस्तो, पिच रिपोर्ट यस्तो हो, यस्तो ढुकढुक गर्छ यहाँ, कार्पेट जस्तो छ। टस गर्ने कार्यक्रम हुँदैछ। हाम्रो रोजाइ जे नि हुनसक्छ है त।
हेड टेल है, हेड टेल टेल के हो तपाईँहरू?
हो न त।
ल ब्याटिङ। अहिले टस हारेर पहिले फिल्डिङमा उत्रदाखेरि अब के छ तपाईँहरूको प्लान होइन?
अनेस्टली हाम्रो पहिले सोचाइ चाहिँ हामी फिल्डिङ गर्नुपर्छ आज भन्ने थियो। ठिकै छ, टस जिते पनि हारे पनि हाम्रो फिल्डिङै हुन्थ्यो जस्तो लागिरहेको थियो।
के छ तपाईँहरूको स्ट्रेन्थ के बलिङमा, ब्याटिङमा अथवा फिल्ड हेरेर अथवा मर्निङ, अहिले मर्निङको सिजन?
हाम्रो चाहिँ स्ट्रेन्थ चाहिँ बलिङमै हो, तर ब्याटिङमा नि डाउट गर्नु पर्दैन, ब्याटिङ पनि राम्रो छ हाम्रो। अनि गएर तपाईँको कति ओभर खेल्ने भने 12-15मा अझै डिस्कस हुँदैछ। हामीले यिनीहरूलाई चाहिँ 70भित्र रोक्नुपर्छ।
ओके, तपाईँको 70भित्र रोक्ने टार्गेट।
एकदम एकदम धन्यवाद धन्यवाद धन्यवाद।
ल तपाईँहरूलाई गेमको शुभकामना, जित्नुहोस् होइन।
ब्याट्सम्यानहरू गइसकेको छ, 15 ओभरको गेम हुने भयो। अब चाहिँ म किपिङ बस्छु होला। हाम्रो ब्रो होइन, ल नाम चाहिँ के अरे हाम्रो अङ्कु, ए तेरि हाम्रो टिममा आबद्ध भइसक्नु भएको छ, debut match.
Welcome to the team.
ल ल ल ल आउँ त आउँ साथीहरू।
हाम्रो खै रोबिन दा आउनुभयो?
रबिन दाइ खै, रबिन दाइ, ल विकास दाइ छिटो छिटो बेस्ट दिने हो, क्यास स्यास सक्छ मिस नगरौँ, गरे पनि टेन्सन भएन होइन। अब चाहिँ बलिङमा चाहिँ भने त यसो हानेर हानेपछि डट खुवाएर अब त्यो धेरै विकेट चाहिँ ज्यादा एग्रेसिभ भयो भने विकेट नआउनु सक्छ नि त, त्यो डट खुवायो भने त्यहाँदेखि विकेट आइहाल्छ आफै। मतलब कम्फोर्टेबल चाहिँ मस्त हुनु पऱ्यो, त्यो भएर कुटे खाएर के हुँदैन, खेलमै खाने बस, आफ्नो चाहिँ 100% दिनु पऱ्यो।
रोकिने एकछिन, ब्याक टु ब्याक नहाल्ने।
अनि गएर अर्को कुरा चाहिँ ओपनिङ बलर चाहिँ म चाहिँ सुभाष दाई लगाउनु भन्छु, के छ फिलिङ?
हुन्छ।
किन भन्दा कन्फिडेन्ट भएर लगाउनु एक ओभर, अनि त्यहाँपछि तपाईँको हल्का फुल्का क्याच निस्केला भने छ। फिल्डिङ चाहिँ हाम्रो बवाल हुनु पऱ्यो, चियरअप गरेर केही छैन, एकछिन समय लिएर त्यसरी गर्ने।
एक ओभर तिमी मजाले गर, एक ओभर तिमी मजाले गर, जतिवटा वाइट गरे नि गर, जतिवटा नो बल गरे नि गर होइन, तिम्रो ओपनिङ हो।
हामीले चाहिँ 15 ओभरमा यिनीहरूलाई चाहिँ कमसेकम 70 रनभित्र चाहिँ रोक्नुपर्छ है त। ल ल त्यही ल।
अरू धेरै प्लान चाहिँ नगर्नु भाइ,
यो पिच चाहिँ यतातिर छ,
कडकनाथ हान्नु है त।
दुईवटा प्लेयरहरू सर के छ मेनिफेस्टेसन केही गर्नु छ? कति हान्छु के गर्छु?
छैन, टिकेर खेल्नु छ है।
एकदम बेस्ट दिनु पऱ्यो होइन, एकदम बेस्ट विसेस, अपोजिसन भए पनि बेस्ट विसेस है त।
राम्रो सर्ट, सकेसम्म राम्रो सर्ट खेलौँ। राम्रो सर्टमा आउट भयो भने केही भएन है। धन्यवाद, धन्यवाद।
ल
दामी दामी दाइ।
दामी
अलि अस्ट्रेलियनवाला फिल्डिङ गरौँ है।
सही सही हो दाइ, भिडियोमा छ स्टम्प ढलाउनु न। भिडियो आइरहेको ल फेरि ल।
स्टम्प तिन बित्ता माथि। ओए फाइन, इजी इजी दाइ इजी।
पछाडि बस भाइ, हल्का सेफ।
15। अम्पायर किपर चेन्ज है।
फास्ट
हल्का स्लो।
त्यसैले किन गरेको अर्को ब्याट चाहिँ के गरेको मैले
दाइ उता आउनुपर्छ है, कट आउनुपर्छ है। के अरे दाइ अलि यता आएर बस्नु ल। ल ठिक छ ठिक छ। ल sir. ओए bowling boy, bowling bowling bowling.
ठिक छ ठिक छ, एकैछिन।
Sorry sir, sorry sorry, माफ पाऊँ।
हातमा आएको बल हेर्नु है।
5.3मा 17मा 3। यहाँ पहाडी त यहाँ गाह्रो छ क्या। दाइ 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 सिधै सिधै अस्ट्रेलियन।
15 ओभरमा 95मा अलि हाम्रो लास्टतिर रन गयो होइन। अब गएर के भयो भन्दाखेरि हाम्रो 70मा रोक्ने टार्गेट थियो, तर हाम्रो चाहिँ 25 रन बढी गएको छ। मस्त इजी भएर खेल्नुपर्छ, केही छैन होइन, केही छैन।
ल ब्याटिङ गरौँ, ब्याटिङ गरौँ।
बलिङ सकिसक्यो त, अब हाम्रो 15 ओभरको गेम हो। अलि सुनिल दाइले हाम्रो पहिला हाम्रो टिमबाट खेल्दा दाइले हान्नुभयो, त्यही त हो, 50 रन जति, 49
हाम्रो अनिल दाले पनि हान्छ, सुनिलले मात्र होइन अनिलले पनि हान्छ।
हाम्रो गाह्रो ट्रेड भयो के, त्यो दाइलाई यतै राख्नु पर्ने थियो।
हान्नुपर्छ।
मैले त्यही भएर म त
95 ठिक छ, इजी भएर खेल्नु, चिलमा खेलौँ है, मस्त आनन्दले खेल्नु। 15 वर्ष काहीँ जोरको एकदम शुभकामना। चिल ढुक्क, अस्ति खेल्नु भएको थियो नि तपाईँ, फुल खेलेर आउनु, फुल खेलेर आउनु। ल ब्रो, हाम्रो अङ्कुर ब्रो र अङ्कुर होइन नाम त, राम्रोसँग जानु पऱ्यो, राम्रोसँग जानु पऱ्यो, मस्त चिलले।
अगाडि जाउँ न अगाडि।
ल ल म ट्याक्कै काले क्लाब हान भित्र इन्ट्री गर्दा। ल ओ अङ्कुर र प्रभात,
अम्पायर जाने होला नि त सर।
म वान डाउन जाने मान्छे के अम्पायर जानु? ए अम्पायर पनि भेटेन
को यहाँ राम्रो ब्याट्सम्यान हो।
ऊ ए हो त, हजुर हो, ठिक छ ठिक छ ठिक छ, तपाईँ ढुक्क ढुक्क भएर ल ल ल जानकारी चाहिँ गराउनु। ल ल ओके छ त,
8-9 नम्बर भयो नि।
त्यति साह्रो टाढा पनि नजानु पर्ला।
हिजो भर्खरै हामी 8 घन्टा खेलेरै आएको।
ओके, गेम सुरु भइसकेको छ यहाँनिर है। सुजिन ब्रो बलिङमा धमाकेदार घोडा जस्तो दौडेर आएर, अनि गएर हाम्रो ब्याटिङमा अङ्कुर, नन स्ट्राइकमा अनि ओपनिङमा हुनुहुन्छ प्रभात। उहाँले निकै राम्रो बलिङ गरेर जानुभयो, 3 विकेट। हाम्रो टिमबाट म्यान अफ the म्याचको दावेदार एकदम प्रखर वक्ता, प्रखर खेलाडी। यता त फिल्डिङ सागर ब्रो, यतातिर क्याप्टेनले बलिङ गरिरहेको देख्न सकिन्छ है। ओए ठिक छ, इजी। ओए नयाँ बलरको पनि यसो भिडियो गरिदिउँ त।
ब्याटमा लाउँदै लाएन भने के गर्नु त हौ अनि?
ओए ठिक छ, ठिक छ, दामी छ, दामी, एकदम चिल छ दाइ, चिल पारा खेल्नु, विकेट नदिउँ बस। लास्ट बल ब्याट्सम्यान,
दाजु सिधै या, सिधै या, सिधै या।
ओभर। रन चाहिँ अब 34 रन 18 बलमा बाँकी छ। ब्याटिङमा सेरु दाई र हाम्रो करण दाई, बलिङमा सागर ब्रो। घोडा बलर घोडा बलर भनेर चिन्नुहुन्छ आफैले आफैलाई। मालिङ्गा प्रो म्याक्स घोडा जस्तो दौडेको।
म यहीँदेखि
ए अर्को हो त घोडा बलर। अच्छा सुजिन ब्रो, त्यही हो होइन। आशा गरौँ हाम्रो टिमले जित्नेछ भन्ने। म्याट
ब्लग हो क्या?
यसो भ्लग जस्तै।
भरे हाल्दाखेरि लिङ्कसँग दिनु नि फेरि।
ल ल बने चाहिँ हेर्ने लायक भनेपछि, तर हामीले कुरा काटेको हुनसक्छ, यसलाई धुसी हान्ने भन्ने हाम्रो गोप्य आउनु सक्छ होइन, पठाउँछु म।
होइन पठाउनु नि, धुसी हान्ने भयो नि केही
रमाइलो हो होइन, त्यसैको लागि गरे हो क्या। ल
किपरले प्रेसर दिन आँटिसक्यो मलाई।
ओए ओए 34मा 15, ए 34 निडेड फ्रम 15 बल। भाग भाग भाग, किन कुदिरा रन। ल है हाम्रो अझै चान्स छ है।
चोकतिर
कति बलमा कति रन चाहियो अरे? हामी यता आउट भएर जाने पल्तिर बस्छ होइन एकदम।
अम्पायरको रियाक्सन हेरौँ न।
अम्पायर चाहिँ हाम्रै पक्षको हुनुहुन्छ, उहाँले चाहिँ अम्पायरबाट अलिअलि आइडिया पनि दिँदै हुनुहुन्छ। सुजन दाइले कस्तो लाग्यो त? अनि गएर रोकियो त मस्त भएर होइन, राम्रो हाम्रो पार्टनरसिप भएको थियो है एकछिन।
10 ओभर खेलेर आएको सुजन दाइ।
अनि यहाँनिर चाहिँ करण दाई स्ट्राइकमा, ओए स्ट्राइकमा करण दाई हुनुहुन्छ, नन स्ट्राइकमा सुभाष दाई। इजी चिल खेलौँ, चिल नेचुरल, केही हुँदैन, बेस्ट दिउँ। 14मा 27, कति है, 14 दुना 28, 12 हो। तर हेर्नु त बलर हेर्नु त, यो दाइ त अनि स्पिनर हो त अनि त्यही।
त्यो बलमा आउट नभएको है मासला रोहित बलरहरू गराएको
फेरि हान्नु त पर्थेन, यता खिची खिची गरेर अर्कोले खेँसा आउट गराउँछ होइन। ठिक छ, हाम्रो अझै पनि चान्सेस।
छैन छैन, सकिसक्यो नि।
ओभर सकिएन तपाईँको? सक्यो होइन, सुजिन दाइको सक्यो।
ओ छक्का।
ए ल ल,
गयो गयो, दुई आयो, दुई
दुई रन, दुई रन, दुई दुई
तर हाम्रो चाहिँ अझै पनि
दुई
दुई।
चान्स छ,
दुई दुई।
नदियो नदियो, ठिक छ ठिक छ।
एक ओभरकै रन हो क्या वास्तवमा कहिलेकाहीँ चाहिँ हो।
है
तर ठिकै छ, यो ओभरमा जति सक्यो म्याक्सिमाइज गरे हुन्थ्यो।
गाइजहरूले हामीलाई त ब्लगमा लास्ट भिलेन बनाउनु
हुन सक्ने सम्भावना छ।
इन्डिया पाकिस्तान भइसक्यो।
तर रमाइलो भइरहेछ। कतिको टार्गेट दिइरहेको थियो अरे साथीभाइहरूले, यसो सम्झे पार 121 हो कि 22। ओए उठ्यो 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 भएको, कुदौँ न
कुन्नु पर्छ नि थारू भाइ यार। छैन छैन,
सुभाष दा, लेगतिर बढी फोकस गर्नु, लेग अफ यताउति पेलेर।
लेगमा कोही पनि छैन।
ओए मा यो त ल ल ल ल ल दुई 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 भाग्यो भाग्यो, अहिले नभागेको अहिले भाग्यो।
ल ल गऱ्यो गऱ्यो हो। आयो आयो
दामी दामी दामी, रन जोडौँ रन जोडौँ।
आरामै अलिकति हानेपछि त उसलाई ब्याट्सम्यानलाई नै आउँछ नि त कन्फिडेन्स,
लास्ट ओभर होला। सुजिन दाइ के त छ बलिङको बाँकी अब अनि होइन, रन त धेरै राम्रो ल्याइसकेको छ त, यतिमा खुसी हुने कहाँ 122 कसले हान्छ त अनि।
यसैमा खुसी हुने रे।
होइन जित्ने हो नि त सकेसम्म त नि। 6 6 6 6 6 हो ब्रो, 6 छ, रुखभन्दा पछाडि छ। दामी करण दाई, दामी, लभली लभली।
दामी हान्ने नै बेस्ट बलरलाई हो नि।
कति बलमा कति रन? 18 रन।
ए तिनवटा छक्का मात्रै
5 बलमा 18 रन,
अलिक पर पर बस्यो गाइजर।
5 बलमा 18 रन है। ए भाग्यो भाग्यो, 2 2 2 2 2 2 2 भाग्यो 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 भाग्यो।
दुई भाग्यो, दुई भाग्यो,
ओ दामी दामी दामी, नाइस। 100 क्रस भइसक्यो हाम्रो, 100 क्रस भइसक्यो है जहाँसम्म मस्त, अघि नै भइसक्यो।
भइसक्यो भइसक्यो।
ल ल ल दामी दामी, ओ यस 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 यस।
हाम्रो अब त्यो बाँकी सब एक्स्ट्राको रन हो क्या।
अँ
सबै एक जग्गा रन है।
घर शिर ठाल पारेर जान पाइयो नि त,
यार म घर आएर हारिन्छ कि भन्ने केटाहरूले गऱ्यो यार।
कहाँ हारिन्छ दाइ त्यसरी खेल्न भनेर आएपछि त नि। अझै एस इजी छ, इजी।
ए जिताउनु पऱ्यो यहाँ, धेरै ल्याङ गरे गाइजहरूले।
हाम्रो टोली त होपलेस भइसकेको छन् फिल्डरहरू। वाइड ओरे ल ल ल ल ल ल ल। बाउन्ड्री चाहिँ अब्स्ट्रक्ट नगरौँ है सकेसम्म, अहिले फेरि ल्याङ हुन्छ, बाहिरै बसिदिउँ। बाउन्ड्री यतातिर छ, फेरि खेलौँ न अन्तिमसम्म। करण दाई स्ट्राइकमा एउटा छक्का लगाइसक्नु, मिठो lovely shot of the day हो यो उहाँको।
लास्ट ओभर हान्ने नि राख्नु
सुजिन ब्रो मेन बलरै ब्याट बलिङमा हुनुहुन्छ। ए ठिक छ ठिक छ ठिक छ, केही छैन केही छैन, चान्स छ चान्स छ।
होप सकिसक्यो अब त दुईटा छक्का रेगुलर हान्नुपर्छ अनि मात्र होप बढ्छ।
त्यो कति बलमा कति रन चाहियो त?
त्यो त 3 बलमा 14।
ए घुमायो घुमायो छ,
3 दुना छ। हो रोमाञ्चक भइरहेछ, सुनिल दा यता हुनुहुन्छ। अझै नि चान्स धेरै छ, 6 त्यहाँ 18 हो त। ओरे फन्का ठिकै हो ठिकै हो ठिकै हो।
अर्को
2 बलमा 12 टेक्निकल्ली हामी हेर नो बल नो बल यसो यसो
अर्को अझै डर भएर आउनु ल।
हामी यता छौँ यार। अब ठिक छ, टेक्निकल्ली क्रिकेट अनुसार चाहिँ अब इम्पोसिबल त केही पनि छैन कि, तर 2 बलमा 14 रन भनेपछि चाहिँ एउटा वाइड आएपछि
भयो भयो अब छक्कै दिएर हुन्छ केटाहरू सेलाइसक्यो अब।
आउँछ नबलमा छक्का।
अझ सुपर ओभर हुने चान्स छ, सुपर ओभर हुने चान्स छ। ओए बल फुत्किएको छ, ल ल ल बलर प्रेसरमा ए करण दाइ हानौँ जोडिँदैन।
यसमा रन जोडिँदैन।
सागरले के छक्का दिउँ क्या?
कस्तो लागिरहेछ त अनि निम दाइ?
यसलाई चाहिँ छक्का भन्दैन,
तर विकेट हाम्रो धेरै गएको छैन नि होइन, विकेट धेरै गएको छैन नि होइन, राम्रो चेस हान्नु खोजिरह।
यसलाई त छक्का भन्दैन चकमा भन्छ।
सेक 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 सेक, ओइ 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 ओइ, दामी के भएर चेयर अप त घाँटी दुख्छ भने।
छक्का
दामी दामी दामी, lovely lovely.
दामी दामी Max Tharu yes.
Yes,
pizza फेर्दा चाहिँ मान्छे घाइते भएको भए
we want one more six.
Last ball होइन ए बास
9 run अझै।
छक्का पड्काइदियो, छक्का छक्का।
नोबलमा छक्का आउँछ फेरि ल।
ए ल ल ल ल मिठो, वा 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 दामी यार है।
म गर्छु तर
मेन बलरलाई दिइदिनु भयो, त्यो त बहुत राम्रो नि।
बल आयो।
चौका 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 चौका, वा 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 चौका।
दामी ल,
कति रनले? ए हार्यो, ठिकै छ यार। अब दामी दामी दामी, मजा आयो मजा, दामी यार लास्ट।
तर एकदम क्लोज म्याच।
ल धन्यवाद ल ब्रो, दामी मजा, खुसी हुनुपर्छ।
ल दामी भयो ल,
We are so glad है, हाम्रो टोलीहरूले यस्तो दामी खेलेको छ। ल दाइ दामी बवाल दाइ यार, दामी एकदम खुसी हुनुपर्छ यसमा।
दामी म्याच,
ओ पेन्डी दाइ यार, लभली लभली दाइ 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 ठिक छ।
दामी हान्यो ल। रेस्पेक्ट त कमाइयो नि त।
ए दाइ यार बवाल हो नि यो त होइन, लास्टमा हेर्नु न कस्तो मिठो।
अनि सुजन कति 20 रन हान्यो होला उसले तगुरी तगुरी।
हो बवाल बवाल दामी। ल ठिक छ, धन्यवाद। ए कङ्ग्रेचुलेसन, बधाई छ बधाई छ
फुटबलको रोनाल्डो रहेछ यार।
मेरो ज्याकेट लिएर आउन। मैले गरेर तिनवटा क्याच छोडेँ यार बुढाले, तिनवटा।
बधाई छ बधाई छ दाइ। ल बधाई छ ब्रो। ल ल हार जित कति रनले हार्यो? ल बधाई छ ब्रो।
हार्यो 7
चौका गयो लास्टको भनेपछि।
2 रन मात्रै हो लास्टको।
ए यो चौका दिएको होइन सागर ब्रोले?
होइन
ए त्यो चौका होइन, चौका हो क्या?
चौका भएर होइन कटेको
त्यो उसबाट गइरहेछ क्या, थुप्रोबाट पछाडि छ क्या?
चौका क्या एकैको होइन, म कटिसकेको त थुप्रो होइन।
हो हो 4 जोडन 4 त्यसमा, तर मजा आयो एकदम। एज अ होल गेम चाहिँ बवाल मजा आयो होइन।
एउटा छक्काले हारे नि त हो हामी।
अनि होइन 2-3 रनले हार्यो क्या दाइ, त्यसलाई त स्कोर त सुधार्नु पर्ने छ अब।
हाम्रो क्याच मिस पनि भयो।
हाम्रो त सुधार्नु पर्ने धेरै।
मैले क्याच मिस गर्नाले 21 रन हान्न पाएँ नि त नि।
अनि
तिम्रो 21 रनले हामी।
हामी 2 रनले हार्यो क्या वास्तवमा, 9 रन चाहिएको थियो। ए होइन 4 होइन 2ले होइन
तपाईँको चस्मा हो यो?
4 रनले हार्यो हो, 9 रन चाहिएको थियो, 4 रनले हारेको। टार्गेट 123 रनको टार्गेटमा हामीले जम्मा 4 रनले हारेर यसमै खुसी छौँ है त।
अनि वाइड वाइड फेरि वाइड अनि छक्का।
ल यति भन्दै अहिलेलाई चाहिँ राखिदिउँ क्यारे, बिदाइ गरौँ ल। बधाई छ ब्रोहरू, ल ल ब्रोहरू बधाई छ धेरै धेरै है, फेरि खेल्नुपर्छ, मजा आयो।
आज अनिलले दामी राम्रो प्रदर्शन गर्यो, 15 बलमा 43 हानेको छ उसले, दामी गरेको छ। अनि म्याक्सी थारूको नि राम्रो छ जे होस्।
पहिलो ल मैले भन्छु के अरे टिम एसएनले चाहिँ टस जितेर ब्याटिङ रोज्यो। 15 ओभरमा 122 रनको 22 रन जोडेर 3 विकेटको क्षतिमा चाहिँ 122 रन बनायो होइन।
यो टोलीहरू यार, यो
अनि हामीले पायौँ 123को टार्गेट। अनि यसमा चाहिँ अब सबैभन्दा हाम्रो बेस्ट बलिङ फिगर चाहिँ हाम्रो अनिल सरको देखिन्छ। अनिल नगरकोटी 3 ओभरमा 19 2 विकेट। अनि उहाँको कन्ट्रिब्युसन रहेको छ ब्याटिङमा चाहिँ 15 बलमा 43 रनको विस्फोटक पारीका साथ हाम्रो man of the match Anil Nagarkoti.
विस्फोटक Nagarkoti र उहाँलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ।
ल उहाँलाई म्यान अफ the म्याचको
म बियर त पिउँदिनँ तर साथीभाइलाई यो म्यान अफ the match मेरो टिम, हाम्रो टिम चाहिँ हो है।
ए
ल मजा आयो, दामी दामी। विकेट के भन्छ बलिङमा?
बलिङमा 2 विकेट, 3 ओभर 19 रन 2 विकेट।
19।
ए र उसको इकोनोमी पनि राम्रो छ।
इकोनोमी पनि राम्रो हो।
ल हाम्रो टिमको लागि यो चन्द्र सूर्य नेप स्टार्सको लागि यो जित, मेरो भन्दा पनि चन्द्र सूर्य नेप स्टारले राम्रो गरिरहेको म खुसी।
ल है, जय चन्द्र सूर्य।
तर जे होस् हाम्रो अपोनेन्ट राम्रो भएर हाम्रो गेम पनि सुध्रिरह होइन। त्यो नभए त हो क्या, विक टिमसँग खेल्ने नै हुन्न
अपोनेन्टको सम्मान गर्नु है दाइले।
तर टिमको लागि बहुत ह्याप्पी हो क्या, किन हामीले 100 कटायो होइन, रमाइलो भयो गेम, उत्कर्षमा पुग्यो, सबैले कन्ट्रिब्युसन बवाल गर्न चाह्यो भने त हाम्रो सब राम्रो होइन।
क्या गेम। दामी।
अझै हाम्रो केही न केही चाहिँ पहिलो इनिङमा चाहिँ हल्का हल्का हाम्रो बडी ल्याङ्ग्वेज हल्का लुज भएकै हो क्या होइन, त्यो चाहिँ हामीले एग्रेसन चाहिँ बवाल हुनुपर्छ क्या, अलि अलि
हाम्रो एक्स्ट्रा धेरै गयो।
तिमी पनि जाऊ न उता, के अरे उसको हानेको मान्छे।
मोटिभेटिङ हुनु पऱ्यो। जस्तो दाइको थियो होइन, यता बस्नुभएको थियो चियरिङ यताउति, हामी चाहिँ अलि लुज लुज कता कता हाम्रो अलि वाइडहरू यताउति हामीले कन्ट्रोल गर्नु पऱ्यो, अनुशासन हल्का कमी भइरहेछ होइन, त्यो चाहिँ सुधार्ने धेरै ठाउँ छ होइन।
दामी कम भयो हल्का अफ the line भयो।
अनि तिमीलाई कस्तो लागिरह आज तिमी ओपनिङ गएर लगभग 10 ओभरसम्म
तर पनि एज होल
म जे होस्
टिक्यौ?
दामी दामी यत्रो टिकेको उहाँलाई
दामी।
त्यो अब त अलि अफिसियल टाइपको फर्स्ट म्याच थियो होला तिम्रो।
एकदम बधाई। ल अनि गएर हाम्रो सबभन्दा धेरै त हाम्रो करण सर, करण दाइले एकदम धन्यवाद लास्टमा उत्कर्षमा। ए सरले जसले सोध्नै पर्दैन, हाम्रो उहाँ चाहिँ एकदमै बवाल, एकदम
तर यहाँ एक्स्ट्रा करिकुलरमा नदेखाऊँ न।
टाउको मात्र उहाँले लास्टमा यति मिठो दुईवटा छक्का हान्नुभयो होइन, 6 चाहिँ होइन बवाल सर्ट दाइ त यस्तै डाइभ हान्नुभयो थियो होइन, विपरीत टिम भए पनि,
मेरो पनि भन्दैन ब्रो,
आजिम खान।
तर दाइले बवाल त्यो दामी जो हान्नुभयो डाइभ चाहिँ, त्यो तपाईँले जुन कति रन 26 यस्तो बवाल पारी खेल्नुभयो होइन, गेमलाई लास्टसम्म पुऱ्याउनु भयो, बहुत खुसीको कुरा, इम्प्रुभमेन्ट होइन, दामी देखियो, मिठो दुईवटा छक्का प्लस एउटा चौका, हामी 4 रनले हारे तापनि ठिक छ, हाम्रो लागि धेरै पोजिटिभहरू आज लगेर जान।
26 27
हाम्रो ब्रो होइन यताबाट हाम्रो टिमबाट खेलेर फेरि खेल्नुपर्छ, धेरै धेरै धन्यवाद हाम्रो टिममा मिसिएकोमा।
होइन तपाईँको दामी थियो ब्याटिङ, दामी थियो, मन पऱ्यो
तर होइन कस्तो एक दामी हो क्या, पोजिटिभ एटिट्युड होइन, त्यो राम्रो हो।
अति बवाल।
रन त कहिले आउँछ कहिले आउँदैन त मतलब कुरा भएन।